सब्स्क्राइब गरी साथ दिनुहोला। हामीले चाडपर्वको बेला चाहिँ यस्तै सेल रोटी, अर्सा रोटी बनाएर खान्छौँ हामीले चाहिँ। त्यसकारण मैले आज सेलरोटीको रेसिपी लिएर आएको छु। तपाईहरूले हेर्न सक्नुहुन्छ कति राम्रा राम्रा रोटी बन्दैछ। यो चाहिँ हाइलाइट हो है साथीहरू। पुरा भिडियो त मैले देखाउँदैछु। वाउ, कति राम्रो रोटी भएको छ है साथीहरू। यो चाहिँ ऊ भएको थियो हैन, टुटेको थियो। टेन्सन नगर्नु, नटुट्ने रोटी पनि मैले बनाएर देखाउने छु। सबभन्दा पहिला तपाईहरूले एउटा मिक्सरमा 1 कप चिनी राख्नुहोला हैन। अनि त्यो चिनीलाई पिस्नुहोला, राम्रोसँग चिनी पिस्ने। यो पिसिसकेँ है त साथीहरू मैले। मसिनो गरी पिस्नुहोला हजुरहरूले र एउटा भाँडोमा चाहिँ राख्नुहोला। अनि सेल रोटी मुस्ने भाँडोमा राख्नुहोला हजुरहरूले। त्यसपछि 2 कप घिउ राख्नुहोला। अनि घिउ राखिसकेपछि यसलाई चाहिँ मजाले फिट्नुहोला साथीहरू। 2 मिनटसम्म मजाले तपाईहरूले फिट्न सक्नुहुन्छ। मैले चाहिँ यो मिक्स गरेको छु है साथीहरू, हेर्नुहोस्। मजाले फिट्नुहोला। फिट्दाखेरि चाहिँ एकदम सेतो हुने गरी चाहिँ फिट्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ रोटी चाहिँ हैन साथीहरू। हेर्नुहोस्, मजाले 2 मिनटसम्म फिटिदिनु होला। सेल रोटी बनाउन नजान्नु भएको भए चाहिँ सिक्नु होला हैन। मैले यहाँ आज बनाउँदैछु रोटी। अनि तपाईहरूले चामललाई मजाले मिक्सरमा पिसेर पनि गर्न सक्नुहुन्छ, मिलमा लगेर पिसेर पनि गर्न सक्नुहुन्छ। त्यसपछि 2 कप मैले चाहिँ चामल हालेँ है साथीहरू, 2 कप। यसमा यो घिउ र उसमा चाहिँ मैले 2 कप पानी चामल हालेको छु, हेर्नुहोस्। त्यसपछि तपाईहरूले काँडे रोटी बनाउनको लागि फेरि मिक्सरमा तपाईहरूले अलि खस्रो गरी पिस्न सक्नुहुन्छ पिठोलाई। पहिला चाहिँ मसिनो गरी पिसेर मिक्सरमा पनि गराउन सक्नुहुन्छ, मिलमा लगेर पनि गराउन सक्नुहुन्छ। यो चाहिँ मैले खस्रो चामल बनाएको, हेर्नुहोस्। यतिको खस्रो भइसकेपछि तपाईहरूले त्यो पिठोमा मिक्स गरेर, अघि मैले बनाएको पिठोमा चाहिँ मिक्स गरेर तपाईहरूले मैले चाहिँ आज हाल्दैछु 1 गिलास दुध, तातो दुध हाल्दैछु है साथीहरू। त्यसपछि यसलाई मैले राम्रोसँग मिक्स गर्छु। यसलाई चाहिँ मजाले मुस्छु मैले चाहिँ। मजाले मुस्ने। त्यसपछि पानी हाल्नुहोला। पानी हाल्दैछु मैले मजाले मुसेपछि त्यसमा पानी हाल्ने। पानी हालेर मजासित फिट्नु होला साथीहरू, 5 मिनटसम्म मजाले फिट्नुपर्छ। मजाले फिटिसकेपछि एकछिन फिटेर सकाइसकेपछि हामीले के गर्ने भन्दाखेरि यसलाई ढाकेर राख्ने। जति धेरै बेर ढाकेर राख्यो त्यति राम्रो हुन्छ है साथीहरू। फिटिसकेपछि मैले चाहिँ 5 मिनट जति ढाक्छु, धेरै ढाक्दैन। तपाईँहरूले चाहिँ मजाले 1 घन्टा 2 घन्टासम्म पनि ढाकेर बनाउन सक्नुहुन्छ। यो चामल चाहिँ 5 मिनटसम्म मैले ढाकेर निकालेँ। अहिले चाहिँ बाक्लो भएको छ, यो हेर्नुहोस् यतिको उस भएको छ, एकदमै बढिया भएको छ, भिजिसकेको छ।
अब चाहिँ मजाले घुमाएर बनाउन सक्नुहुन्छ साथीहरू। मजाले घुमाएर हेर्नुहोस्, घुम्छ कि घुम्दैन हेर्नुहोला। त्यसपछि कतिको भएछ त्यही अनुसार पानी हाल्नुहोला। मलाई चाहिँ यतिको भएपछि यस्तो तरिकाले घुमाउनु होला। हेर्नुहोस्, यसरी घुमाउनु भयो भने रोटी राम्रो बन्छ। हेर्नुहोस् कति राम्रो भएको छ। अब चाहिँ तेल तताउँदैछु मैले। तेललाई चाहिँ मजाले तताउनु होला 10 मिनटसम्म। पछि चाहिँ मजाले तातो गराउनु होला तेललाई चाहिँ। अनि यो पाला चाहिँ चाहिन्छ है साथीहरू, पाला छ या घरमा जो छ हैन त्यसबाट बनाउन सक्नुहुन्छ। मसित चाहिँ यो थियो, त्यही भएर चाहिँ मैले यसमा गराएको छु। पालामा नि गराउन सक्नुहुन्छ हजुरहरू। मैले चाहिँ ट्राई गरेको छु, अझै तातेको छैन है साथीहरू। अझै मैले 2 मिनट जति तताउँछु, अझै राम्रोसँग तातेको छैन। अब चाहिँ तात्यो है साथीहरू, मैले चाहिँ बनाइरहेको छु। एकदम राम्रो रोटी भएको छ। यो हेर्नुहोस्, यसरी गराउने मजाले बनाउन सक्नुहुन्छ। अनि यसलाई पाक्न दिने। अनि तलपट्टि रातो रातो भइसकेपछि फर्काउने। त्यसपछि फर्काइसकेपछि मजाले रातो रातो हुने गरी पकाउने, कालो हुने गरी नपकाउने, रातो रातो हुने गरी पकायो भने मजाले भित्रको भाग पनि पाक्नेछ। त्यसकारण मैले भन्दैछु। एकदम गोलो बनेको छ है साथीहरू रोटी चाहिँ। तपाईहरूले पनि यस्तै गरी मैले बनाए जस्तै गरी तपाईहरूले नि घरमा रोटी बनाउन सक्नुहुन्छ। घिउ र चिनी हालेर चाहिँ एकदम राम्रो बन्छ, मैदा हाल्नु पर्दैन रोटी चाहिँ। यदि हजुरहरूले मैदा हालेर पनि बनाउन सक्नुहुन्छ, तर चाहिँ मैले घिउ र चिनी एड गरेर चाहिँ मैले बनाएको रोटी चाहिँ एकदम राम्रो बनेको छ। हेर्नुहोस्, एकदम राम्रो बनेको छ है साथीहरू। तपाईहरूले पनि घरमै बसी बसी यस्तै गरी रोटी बनाउन सक्नुहुन्छ। मैले चाहिँ अर्को रोटी बनाउँदैछु, कस्तो हुन्छ हेरौँ है त। यस्तै यस्तै भिडियोको लागि तपाईहरूले मेरो च्यानललाई लाइक, कमेन्ट र सेयर गरी साथ दिनुहोला। मैले चाहिँ आज सेलरोटी